एयरपोर्टमा छौँ अहिले, अनि भित्र चेक इन।
ल साथी हो, ल है फाइनली अब हामी हिँड्न लाग्यौँ कतार एयरलाइन्स। ल है साथी हो, हिँड्न लाग्यो। ल है हामी अब हिँड्यौँ। अब हाम्रो प्लेन चाहिँ रनवेतिर जाँदैछ। अब 2 दिनपछि हामी नेपालतिर भेटौँला। अब रोमानियालाई बाई बाई गर्नु पऱ्यो। अब अहिले हामी चाहिँ फ्लाइटमा बसिरहेका छौँ। फ्लाइट चाहिँ अब पुलिङ भइरहेको छ। हामी चाहिँ 4 घन्टा 10 मिनटको हाम्रो जर्नी कतारसम्म छ। कतारमा हाम्रो ट्रान्जिट छ साथी हो। त्यसपछि त्यहाँबाट दिल्लीको फ्लाइट छ हाम्रो, कतारबाट दिल्लीको छ। कतारमा चाहिँ हाम्रो ट्रान्जिट अलिक बढी नै छ, किनभने हामी अलिक चिपर टिकटमा आयो नि त। त्यो हुनाले कतार एयरवेजमा फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो। योभन्दा अगाडि म फ्लाइ दुबई र तरममा चाहिँ हिँडेको छु, त्यो हुनाले कतारमा हिँडेको छैन। त्यो हुनाले कतार चाहिँ मेरो फर्स्ट हो है साथीहरू। ल अब हाम्रो मैले चाहिँ विन्डो सिट रिक्वेस्ट गरेको थिएँ, अनि विन्डो सिट दियो मलाई स्टाफले। ल साथी हो, अब हाम्रो चाहिँ प्लेन चाहिँ अब टेकअफ गर्न लाग्छ।
Excuse me, sorry, I'll just take 2 minutes. Please go to the safety instruction card. Please don't open the exit without the permission of captain or cabin attendant. In case you do not receive the email, to open the exit, this is cover over here. Just take it out and discard it. Hand inside, just pull it off.
ल है साथी हो, हाम्रो प्लेन अब रनवेमा एलाइन भइसकेको छ। अब केही छिनपछि अब हाम्रो प्लेन चाहिँ ले अब यो धरती छोड्छ। ल हेर्नुहोस् है साथीहरू, यो कतारको चाहिँ खाना यो पनि राम्रै छ। यो चिकन पास्ता, यो सेलाड छ, यो तपाईँको यो मिठाई छ, एउटा पाउरोटी दिएको छ, अनि जुस पानी। कतार एयरवेजको चाहिँ सर्भिस ठिक लाग्यो। म पनि साथीहरूलाई प्रिफर गर्छु है कतार एयरवेज। बिफ खानेलाई बिफ पनि छ, तर हामी बिफ नखाने भएको हुनाले हामी चिकन खायौँ, चिकन पास्ता है। सर्भिस एकदम राम्रो छ कतार एयरवेजको है। ल साथी हो, हामी अब फाइनल्ली अब दोहा पुग्यौँ। अब आधा घन्टामा हाम्रो प्लेन ल्यान्ड हुन्छ। 4 घन्टाको यात्रा कसरी बित्यो थाहै भएन। जे होस् भगवान्को कृपाले, परमेश्वरको आशीर्वादले हामी सही कुशल अब ल्यान्डिङ गर्छौँ है। दोहामा हाम्रो ट्रान्जिट छ, लगभग दोहामा ट्रान्जिट गरेर भोलि राति 2 बजे हाम्रो फ्लाइट छ फेरि। दोहामा पुगेपछि म फेरि जोडिनेछु। अब म अहिले इन्टरनेट एक्सेसमा छैन। अब हाम्रो प्लेन ओह्रालो लाग्यो, तल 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 झर्न लाग्छ है। बाहिर अँध्यारो छ, नत्र म बाहिरको भ्युज तपाईँहरूलाई देखाउँथेँ। अब क्याप्टनले ल्यान्डिङको तयारी गर्ने एनाउन्समेन्ट गरिसक्नु भएको छ। अब चाहिँ हामी अहिले बहरेनको आकाशमा छौँ र दोहामा अब ल्यान्ड गर्न गइरहेका छौँ है। बहरेनको आकाशमा हाम्रो अहिले हामी बहरेनको आकाशमा छौँ। समुद्रको तमाम बहरेन समुद्र नजिकै छौँ। अब हामी दोहामा अब हाम्रो 35 मिनटमा ल्यान्ड गर्छौँ। 169 माइल अब हाम्रो बचेको छ, 272 किलोमिटर। 21:14, 21:30मा हामी ल्यान्ड गर्छौँ है साथीहरू। अब ल्यान्ड गरेपछि दोहा पुगेर फेरि म भिडियो कन्टिन्यू गर्नेछु। हेर्नुहोस् है साथीहरू, कतार हेर्नुहोस् त, कस्तो झिलिमिली छ हौ।
हेर्नुहोस् त, आकाश 29,000 फिटबाट हो है यो। अहिले हाम्रो प्लेन 29,000 फिटमा झर्दैछ। ए साथी हो, तल झऱ्यो है। तल झर्ने बेला चाहिँ लास्टै आकाशमा खसे जस्तो हुन्छ। 137 किलोमिटर बाँकी छ है अब दुवा। हाम्रो प्लेन तल तल झर्दैछ। हेर्नुहोस् है साथीहरू, कतार। ल हेर्नुहोस् त, ए कतारको बाटो हेर्नुहोस् त, झिलिमिली। म चाहिँ अहिले 4000 मिटर माथिबाट देखाउँदैछु, 4000 फिट माथिबाट है। हेर्नुहोस् त कस्तो दामी छ। हामी चाहिँ फाइनल्ली अब हमाद इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ। अब हाम्रो यहाँ ट्रान्जिट छ, लामो ट्रान्जिट, 10 घन्टा ट्रान्जिट छ। सुत्नुपर्छ, 10 घन्टा ट्रान्जिट छ। आफ्नो गेटहरू यताउता गरेर सुत्नुपर्छ। ल हामी सुरक्षित पुग्यौँ।
कतार एयरवेजले वाइफाई गराइदिएर रहेछ यार।
ल है साथीहरू, ल है अब हामी हाम्रो अब अर्को गन्तव्यतिर लाग्यौँ। अब हाम्रो चाहिँ गेट खोलिसक्यो, C81। अब दोहादेखि दिल्लीको लागि ए हमाद इन्टरनेसनलमा यसरी हामी एक्सिलेटरमा जाँदैछौँ। अब हामी हाम्रो 8:40को
Yeah, bro, sorry.
हाम्रो फ्लाइट छ। त्यही हामी दिल्ली पुग्छौँ होला 3 बजेतिर, 3 3:30 बजेतिर पुग्छौँ होला। है साथी हेर्नुहोस् है, Hamad international airport, Doha Qatar, ठुलो एयरपोर्ट छ नि यो।
साह्रै राम्रो तर साह्रै महँगो। नर्मल मान्छेको लागि चाहिँ गाह्रो छ सबै हिसाब किताब डलरमा हुने, त्यही पनि 100देखि माथिमा मात्रै जस्तो जस्तो सामान पाउने क्या।
हेर्नुहोस् त, ल टाइम छ हामीलाई 4 घन्टा अझै छ हाम्रो। अब हामी आफ्नो गेटनिर गएर त्यहीँ रेस्ट गर्नुपर्छ। सुतिएको पनि छैन, 10 घन्टा वेटिङ भयो हाम्रो यहाँ, त्यही हुनाले है साथीहरू ल म अपडेट दिइराख्छु। ल है अब हामी दोहाबाट दिल्लीको लागि हिँड्यौँ। 11 घन्टाको वेटिङ सकेर बल्ल बल्ल एक झ्याप पनि सुत्न पाएको छैन। अब प्लेनमा सुत्नुपर्छ। अब हामी अब लाइनमा बसेको छौँ है, बोर्डिङ गर्दैछौँ। अब 4 4.5 घन्टामा दिल्ली ल्यान्ड हुन्छ है साथी हो। अब दिउँसो चाहिँ हेर्दै जाने भयो, के हेर्ने, सुत्नु पर्ला। ल है साथी हो, हामी अब चढ्यौँ इन्डिगोमा। अब हाम्रो फ्लाइट इन्डिगोमा। अब दोहाबाट दिल्लीको लागि हाम्रो इन्डिगोको फ्लाइट 3:30 बजे ल्यान्ड गर्छ दिल्लीमा है। है साथी हामी दिल्ली पुग्न लाग्यौँ फाइनली। अब हाम्रो ल्यान्डिङको तयारी हुँदैछ। प्लेन तल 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 झर्दैछ। आह आह, झुलामा झरे जस्तो फिल हुन्छ होइन, सिरिरी बनाउँछ। अब एकछिनपछि हाम्रो प्लेन ल्यान्ड हुन्छ, त्यसपछि हामी फेरि बाहिर निक्लेर चेकआउट गर्छौँ। अनि त्यसपछि बस समाएर हाम्रो यात्रा फेरि नेपालसम्मको लागि तय हुन्छ है साथीहरू।